नेपाली राजनीतिका चतुर खेलाडी हुन् प्रचण्ड। जेनजी आन्दोलनपछि उनले त्यो चतुरपन फेरि देखाएका छन्। जेनजी आन्दोलनको बाढीले राजनीतिक दल र तिनका नेताहरूलाई घरको न घाटको बनाइदिएको स्थितिमा प्रचण्डले राजनीतिक जोगी हुनबाट जोगिन एउटा यस्तो कदम चालेका छन् जुन कदमले पार्टीभित्रको ठूलो असन्तोष तत्कालका लागि मत्थर हुने दिशामा गएको छ। माओवादी केन्द्रमा प्रचण्डको विकल्प खोजी गर्न थालिएपछि उनले एउटा यस्तो आइडिया निकाले जुन आइडियाले धेरैलाई चकित तुल्याएको छ। प्रचण्डले काठमाडौँमा 2 दिन केन्द्रीय कमिटिको बैठक राखे। उक्त बैठकमा केही केन्द्रीय सदस्यले कहिल्यै नगरेको आँट गर्दै प्रचण्डको राजीनामा मागे। आफ्नो राजीनामाको आवाज थप बलियो हुँदै जाने संकेत देखेपछि प्रचण्डले केन्द्रीय कमिटी नै भङ्ग गर्दै महाधिवेशन आयोजक कमिटिका रूपमा उक्त कमिटीलाई रूपान्तरण गर्ने प्रस्ताव राखे। प्रस्ताव पारित भयो। माओवादीको केन्द्रीय कमिटी भङ्ग भयो। तर महाधिवेशन आयोजक कमिटिको संयोजक प्रचण्डले अरू कसैलाई तोकेनन्। पछि दायाँ बायाँ होला भन्ने डरले आफैलाई संयोजक तोके। पार्टीभित्र पुस्तान्तरणको कुरा उठिरहेको छ, तर पुस्तान्तरण गर्नु पर्ला पछि अरू कोही अध्यक्ष बनि पो हाल्ला कि भन्ने डरले पछि फेरि आफै अध्यक्ष चुनिने रणनीतिसहित उनले आफैलाई संयोजक बनाए। बाठा प्रचण्डको बाठै चाल। पुस्तान्तरणको यत्रो आवाज उठिरहेका बेला उनले अरू कसैलाई संयोजक बनाएनन्। संयोजकको पगरी आफैले गुथे। पार्टीको केन्द्रीय कमिटी बैठकमा भन्न चाहिँ भनिरहे, म पदको लोभी छैन, म जति उदार नेपाली राजनीतिमा यति बेला कोही छैन। तर मुखले एउटा कुरा गरे पनि कामले अर्कै गरे। पदको लोभ आफूमा थिएन भने अरू कसैलाई संयोजक बनाउनु नि, मैले यत्रो वर्ष पार्टीको नेतृत्व गरेँ, अब पालो तपाईहरूको भन्नु नि, अह भनेनन्। अनि साँच्चै उनमा पदको लोभ छँदै थिएन भने केन्द्रीय कमिटी भङ्ग गर्दै गर्दा भन्नु नि, म आउँदो महाधिवेशनमा पार्टीको अध्यक्ष बन्दिन, यो महाधिवेशनमा म अध्यक्षको आकांक्षी हुँदै हुन्न, म अध्यक्षको उम्मेद्वार बन्दै बन्दिन। तर त्यस्तो भन्ने आँट गरेनन्। एकातिर म पदको लोभी होइन भन्ने अनि अर्कातिर चाहिँ यति आँट पनि नगर्ने गजबकै देखियो जेनजी आन्दोलनपछि प्रचण्डको तरिका पनि।